रचित ओइ झन्डै झन्डै चिप्लेको। डुबी पनि सक्नुभएको छ खोलामा। अबुई केयरफुल है, बी केयरफुल। खोलामा हिँड्नु गाह्रो भएर।
I love you more than words.
Hey guys, good morning, welcome back to my new vlog.
Good morning चाहिँ होइन, गुड आफ्टरनुन।
ल गुड आफ्टरनुन गाइज, अहिले मैले घडी लगाएको छुइनँ। ल हामीहरू चाहिँ चट्ट लगाएर बिहानको खाना खाएर लन्च गरेर अहिले हामीहरू म बुढी छोरा उता अगाडिपट्टि बाबु भाइ त्यही चट्ट लगाएर हामीहरू खोलातिर यसो स्विमिङ गर्न माछा मार्न जाँदैछौँ। यहाँ पछाडि यत्रो ठुलो लाउरे झोला बोकेर पछाडिपट्टि मेरो पानी पनि छ, देख्न सक्नुहुन्छ। र अगाडिपट्टिको दृश्य चाहिँ यस्तो छ गाइज। यहाँ कोला पनि फलिरहेछ कोलाको बोटमा। यो चाहिँ हाम्रो कहिले रोप्नु भएको?
मेरो
ल गाइज बाटो चाहिँ यस्तो छ यहाँ पाहाडको बाटो।
मैले बेची पनि सकेँ।
ल हामीहरू चाहिँ अब यो बाटो हुँदै अब खोला जान्छौँ।
मैले यो केरा पनि बेचेँ, त्यो केरा पनि बेचिसकेँ।
हजुर कुन कोला? कोला भन्छ है गाइज, यो केरा भन्दैन। पूर्वतिर कति बेच्नु हुँदैन नि यो कोला?
केरै भन्छ
अनि
यसलाई चाहिँ मैले यो एउटाको चाहिँ 200मा बेचेको, ए 200 250मा बेचेको यसलाई चाहिँ मैले उयो तलको गरेर सबै गरेर यहाँको सबै गरेर मैले 12,500मा बेचेको।
ए
थुप्रो छ नि त भित्र पनि।
ल गाइज हामीहरू जाँदैछौँ अब खोलातर्फ।
त्यही पैसा त।
बाटो यस्तो छ है, मेरो लुक्स आउटफिट यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। र ऊ परतिरपट्टि गाडी पनि कराउँदैछ, पाहाडको गाडी। ल हामीहरू चाहिँ जाँदैछौँ अब खोलै खोला बाटै बाटो खोलासम्मको यात्रा। ल स्टे ट्युन गाइज।
एउटा
ल गाइज हामीहरू चाहिँ जाँदैछौँ अब सिधै गोरेटो गोरेटै। म चाहिँ फर्स्ट टाइम आएको यो बाटो। अगाडिपट्टि मेरो बुढी हुनुहुन्छ। नानी welcome to my vlog.
Hi hi.
Retake हो यो चाहिँ। ल हौ बाबु भाइ चाहिँ अगाडिपट्टि पुगिसक्नु भएछ। बाटो यस्तो छ गाइज, अलिक बाटो खतमै छ है। यो बाटो हुँदै जानुपर्ने हुन्छ अब हामीहरू चाहिँ खोलासम्म। Stay tune guys. ल गाइज हामीहरू चाहिँ यहाँ खोलाको छेउछाउ आइपुग्यो।
बिस्तारै
यहाँ माथि जाउँ, माथि जानु।
बाटो चाहिँ अलिक खतरै छ।
जानु
बाबु बिस्तारी, बाबु बिस्तारी। ल खोला चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ गाइस, दामी छ है भ्युज।
मेरो साथी
नेक्स्ट लेभलको हो, पहाडकै काखमा खोला छेउमा। ल हामीहरू चाहिँ टोटल यतिजना छौँ, चारजना र म यहाँ छु गाइस। अब हामीहरू खोलातर्फ जान्छौँ। ल गाइस हामीहरू चाहिँ अब अलमोस्ट खोलाकै छेउमा आइपुग्यौँ। र खोला पुग्नुभन्दा अगाडि पनि यहाँ गोरेटो गोरेटो हुँदै जानुपर्ने छ। जाउँ नानी, बाबु र छोरा चाहिँ यता के भयो गलियो? बाटो चाहिँ यस्तो छ, दामी छ भ्यू। आऊ नानी छिटो, गलियो। अब यहाँ छ तार छैन नानी, अलिक यहाँ बी केयरफुल है।
कहाँ के को तार?
यहाँ त्यस्तो तार यो के को लागि राखेको तार? यो झोलैया पुलको तार जस्तो छ क्या।
कता गयो?
त्यो भाइहरू अगाडि यही बाटो आउनु न, कहाँ त्यो बाटो हिँड्नुभएको?
कुन बाटो?
त्यो बाटो होइन, यो बाटो हो। ल गाइस घाम चाहिँ दामी लागिरहेछ टन्डलापुर।
यतै आउनु न, यतै आउनु।
बाटो चाहिँ यही हो, हामीहरू जानुपर्ने। ओहो मान्छेहरू अरू पनि हुँदो रहेछ खोलाभित्र, मान्छे टन्नै हुनुहुन्छ खोलामा। ल गाइस यही हो खोला, फाइनल्ली खोलामा आइपुग्यो। र सिन चाहिँ नेक्स्ट लेभलको छ, भ्यू हेर्नु त दामी देख्न सक्नुहुन्छ भ्यू। कुन खोला नानी हो? कुन खोला, कुन खोला? गाइस खोलाको छेउछाउ आइपुग्यो हामीहरू चाहिँ। ओइ झन्डै झन्डै चिप्लेको। कत्रो ठुलो ढुङ्गा हौ, कत्रो ठुलो ढुङ्गा। बाटो डेन्जर छ खोलाको।
पक्रिनु मान्दैन।
खोला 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 बबाल खोला छ गाइस। ढुङ्गा पनि कत्रो ठुल्ठुलो भाइ, हेर्नु त। घाम लागिरहेछ टन्टलापुर। छोरा।
देखा आपने लापरवाही का नतीजा है।
भन्दै थिएँ म। के भयो, लड्यो बाबु? लड्यो? ए रजित कता पुग्नुभयो? ल गाइस, फाइनल्ली हामीहरू चाहिँ खोलामा आइपुग्यौँ र यहाँको भ्यू चाहिँ यस्तो छ। ऊ माथि कुहिरो लागिरहेछ, दामी खालको भ्यू र आकाशबाट पानी पनि पर्ला पर्ला जस्तो छ। र बाबु छोराको बुढीको चाहिँ यस्तो छ यहाँ हालत। बी केयरफुल है नानी, बी केयरफुल। ल गाइस, यहाँ छोरा चाहिँ खोला तर्ने क्रममा डुबी पनि सक्नुभएछ खोलामा। बिचरा आधी त डुबिसक्नुभयो छोरा, चिसै भइसक्यो बिचरा बाबुको कपडा चाहिँ। कतिको गहिरो छ नानी खोला? गहिरो छ? घोडा घोडाको छ त हौ पानी त। पानी यति यति छ गाइस खोलाको। ओइ घोडा घोडा आइपुग्यो खोलाको पानी। बाबु कस्तो भइरहेछ अनुभव? हजुर, अघि त डुब्नु होला झन्डै अनि खोलामा।
ऊ पनि त हो।
को हो?
ऊ मात्रै हो, म मात्रै होला, ऊ पनि त हो।
हो र, बिचरा लुगा नै यस्तो भयो त छोरो अनि।
भिजेर। ऊ पनि त भिजेको।
ल गाइस, हामीले लोकेसन चेन्ज गऱ्यौँ, अब अलिक माथि जाँदैछौँ अब नुहाउनुको लागि। अघिको लोकेसन चाहिँ यहाँ तल थियो र अब फेरि हामीहरू लोकेसन चेन्ज गरेर हल्का माथि जाँदैछौँ, थोरै 10-15 मिटर माथि। कहाँ यहाँ नुहाउने भाइ? ल यो चाहिँ दामी छ नुहाउनुको लागि, चट्ट स्विमिङ पुल जस्तो लुगा धुने ठाउँ। ल गाइस, हामीहरू चाहिँ फाइनल्ली खोलामा पनि आइसक्यो र यहाँ बुढी चाहिँ लुगा धुँदै हुन्छ, यहाँ बाबु चाहिँ यहाँ पुरा स्विमिङ खेल्दै हुन्छ छोरा। ल हानिदिनु त एकचोटि डिप्स हानिदिनु। अब्बुई खतरा। ल गाइस, भ्यू चाहिँ यस्तो छ, माथिबाट आएको यो खोला चाहिँ जङ्गल छ, वरिपरि जङ्गल छ र यहाँ चाहिँ यस्तो खालको एउटा स्विमिङ खेल्ने यस्तो ठाउँ पनि छ।
यता सफा पानीमा ऊ नउठी आउनु है, लडी उभिँदै उभिँदै के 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 आउनु। उहाँले यहाँ नउठ्नु है। कतिको मजा आयो भने हजुर। कोही बिर्सेन म।
ल गाइस, म चाहिँ यहाँ चाहिँ ठुलो ढुङ्गा छ मेरो पछाडि, म यो ढुङ्गामाथि बसिरहेको छु। यो खोलामा चाहिँ एकदम ठुल्ठुलो खालको ढुङ्गा आउने रहेछ।
उतातिर हो, मजा आयो। भयो। ल गाइस, फाइनल्ली तपाईँहरूले पछाडि देख्नुभएको दृश्यको खोलामा चाहिँ नुहाइधुवाइ पनि गरिसक्यो मस्त। र मेरो बुढी छोरा भाइ चाहिँ अगाडि पनि हिँडिसक्नु भयो र म यहाँ चाहिँ यसो भिडियो खिच्नको लागि बसिरहेको छु। र वरिपरि देखेको दृश्य चाहिँ एकदम बबाल छ गाइज, डाँडा काँडा छ वरिपरि र यहाँ बिचमा चाहिँ खोला छ। अघि हामीहरू यहीँ मस्त नुहाइधुवाइ गरेको। अब हामीहरू चाहिँ यही बाटो हुँदै सिधै अगाडि जान्छौँ गाइज घरतर्फ। ल गाइज, बाबु चाहिँ खोलामा हिँड्नु गाह्रो भएर बाबुलाई चाहिँ भाइले बोक्दै हुनुहुन्छ। र यो हामीहरू अघि पौडी खेलेको खोला। आउँदैछु म बिस्तारै हिँड्दै। लगाइछु मेरो बुढीको चप्पल चाहिँ लाउनलाई सुट्यो, त्यही भएर फेरि हाल्दै हुन्छ चप्पल। के अरे लोती के भन्छ चप्पलको लोती मैले किनिदिएको अरे।
हजुर
नानी मैले भनेको पुल त यहाँ रहेछ नि त।
हजुर,
ए त्यो तर हामीहरू पहिले यहीँ देखेको पर नगयो नि,
हामी पुलको बाटो नआएको,
पुल पनि रहेछ नि त। सानो रहेछ झुलुङ्गे पुल त, मान्छेहरू राम्रो छ
हामी आएको थियौँ त। Excuse me sir, तपाईँ कहाँबाट आउनुभएको हाम्रो ठाउँमा?
Yes please. म चाहिँ हाल चाहिँ अहिले युएसएबाट आएको,
ल भएन
युनाइटेड स्टेट अफ अर्घाखाँची।
तपाईँ के युएसए के यता जङ्गलै जङ्गल आउनुभएको भागेर होइन त?
जङ्गलै जङ्गल, पैदल पैदल यात्रा आएको।
पैदल यात्रा।
म बिहे गर्नुको लागि एउटा राम्रो सुन्दरीको खोजीमा छु यो ठाउँमा।
सुन्दरी त जङ्गलमै पाउँछ त।
जङ्गलको होइन, गाउँको सुन्दरीको खोजीमा आएको म चाहिँ वास्तवमा।
हो ल,
नानी यो के हो खासमा? यो देखाउनु त, यो चाहिँ के हो?
पानी लिएको क्या खुलो भएछ यो चाहिँ कुलो खोलाबाट पानी लिएको, केमा सब्जीमा लाउने केमा लाउनु?
खोलाबाट। अनि यस्तो पाइपमा पनि चढ्छ र खोला नि, के अरे खोलाको पानी।
अँ चढ्छ। हजुर,
लगाइ फाइनली हामीहरू चाहिँ अब खोलाको यात्रा सकेर पनि अब फेरि गोरेटो लाग्नेछौँ घरतर्फ।
घर फर्के। यस्तो छ यस्तो छ यस्तो छ।
आजको दिन चाहिँ एकदम राम्रो भयो, स्विमिङ गरियो, लुगा धोयो खोलामा, अविस्मरणीय भयो।
फेरिको स्विमिङ
नेचुरल स्विमिङ पुल हो भने त आर्टिफिसियल होइन, त्यो फेरि होइन, नेपाल नेचुरल भन्ने
त्यो त फेरिको भन्दैछु त। अँ म फेरिकै भन्छु। खुट्टामा जुत्ता टक्क लाएर, माथि नै कपडा टक्क लाएर। कस्तो राम्रो देखेको हौ।
नेक्स्ट लेभल छ नि भ्यू त होइन। ल लाइट गइ हामीहरू चाहिँ चट्ट लाएर बुढाबुढी यता खोलाको बाटो गोरेटो बाटो सकेर पनि यता घरतिरको बाटो आइ पनि सक्यौँ।
आया,
हिँड्दै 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 हिँड्नु बुढी कस्तो भयो त आज?
मैले माछा ल्याउनु भनेर खासमा चाहिँ बोतल बोकेर गएको होइन, तर खोला भेटेर खोलामा खेल्दा खेल्दा माछा मार्नै भुलेछ।
गफ पनि कत्रो ठुलो फेरि मेरो बुढीको।
मैले
माछा मार्न आउँछ
माछा मार्नु आउँछ,
त्यो पसलमा किने जस्तो सजिलो हुँदैन नि माछा मार्नलाई फेरि।
अस्ति भाइले ल्याएको थियो त,
भाइ त भाइ एक्सपिरियन्स हो, हामीहरू कहाँ हामीलाई आउँछ त नि।
आउँछ त मलाई, म भरे माछा पकाउँछु।
ल गाइस, यहाँ चाहिँ थ्री फेसको लाइन पनि रहेछ। भ्यू चाहिँ दामी छ गाइस, नेक्स्ट लेभलको छ है नानी। होइन र फेरि रोड चाहिँ अलिक कचेडा छ, थ्री फेसको लाइन छ। र मेरो बुढी चाहिँ अघि हामीले घरबाट फिल्टराइज वाटर लगायो, पानी लगाएको थियौँ, फिल्टर गरेको पानी त्यो सक्नुमा अनि बोतल चाहिँ पुरा जो गरेर आएर कम्ती लोभी छ मेरो बुढी, बोतल चाहिँ बोकेर ल्याउँदै हुन्छ।
अब यसमा फेरि रक्सी भर्नुपर्छ, अनि रक्सी भरेर लानुपर्छ, त्यही भएर म
कहाँ लानुपर्छ नि
रक्सी चाहिँ बुवालाई,
हाम्रो बुवालाई?
ससुरा बाउलाई रक्सी लगिदिनु।
ल यत्तिको बुहारी चाहिँ हुनु पर्छ गाइस, सबैको ख्याल गर्ने, बुवा आमा सासू ससुरा बुढा सबैजनाको। ल गाइस, हामी चाहिँ घर जाँदैछौँ है।
अब यस्तै भयो आजको भ्लग चाहिँ। I think you'll enjoy video, होइन कि के भन्ने हो?
मलाई थाहा छैन, छोरालाई थाहा छ हौ, छोराको सब अगाडि।
खै हाम्रो अब कता पुग्नुभयो?
अगाडि।
अगाडि यो बाटो हेर्न जानुपर्ने हामी हो कि कुन बाटो? बाटो चाहिँ अलिक नराम्रो छैन नि। ए कहिले हुन्छ यो गाउँको विकास चाहिँ?
भइसक्यो।
हँ?
के भन, कति राम्रो हुन्छ।
लगायत हामीहरू चाहिँ फाइनली घरतिर पनि आइपुग्यौँ र म मेरो भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। I think you enjoy video. मन परेमा लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गर्नु होला। See you next video.
share पनि गरिदिनु होला।
Thanks for watching guys.
अनि सेयर पनि गरिदिनु होला।
Bye bye. ल बुढीको कुरा पनि मानिदिनु होला, सेयर पनि गरिदिनु होला। Thanks for watching guys. Bye bye.
I love you more than words can say. I'll be with you every step of